इन्द्रहाङज्यू, किन चाहिँ सिक्किमको मानिसले दोस्रोचोटि तपाईँलाई फेरि सांसदमा पठाउनु पर्ने हो?
सर्वप्रथम त मैले जुन 5 वर्षको कार्यकालमा जस्तो प्रकारले पब्लिकको निम्ति एकदमै एक्सेसिबल भएर काम गरेको छु अनि सिक्किमको मुद्दाहरूमा जुन प्रकारले मैले पार्लियामेन्टमा कुरा उठाएको छु अनि जुन प्रकारले मैले सिक्किम अनि सिक्किमेको हितमा नै मैले जहिले पनि डिसिजन लिएको छु सांसदको रूपमा, यही कारणहरूले गर्दा पनि योपालि मलाई विश्वास छ, म विश्वस्त छु कि सिक्किमे जनताले फेरि एकपल्ट मलाई उहाँहरूले पठाउनुहुन्छ र हामीले जहिले पनि काम गर्दा सिक्किम अनि सिक्किमेको हितलाई नै हामीले प्रायोरिटीमा राखेर काम गरेको छौँ।
पूर्व सांसद पिडी राईले भनेका छन् एउटा इन्टरभ्यूमा कि इन्द्रहाङमा अनुभव अथवा एक्सपिरियन्सको कमी छ भनेर, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
उहाँकोमा सिएबीलाई समर्थन जनाउने एक्सपिरियन्स छ, 371Fलाई उहाँले अगाडि राखेर बार्गेनिङ गर्नेमा एक्सपिरियन्स होला, उहाँले 371F तरलीकरण गर्नुमा उहाँको एक्सपिरियन्स छ, उहाँले सिक्किम अनि सिक्किमेको हितलाई राखेर उहाँले जुन प्रकारले तपाईँकै इन्टरभ्यूमा सेटिङ भनेको छ त्यो सेटिङ गर्ने उहाँकोमा एक्सपिरियन्स छ। तर मेरोमा चाहिँ 5 वर्षको एक्सपिरियन्स छ सिक्किम अनि सिक्किमेलाई डिफेन्ड गर्ने एक्सपिरियन्स छ र यो एक्सपिरियन्स चाहिँ उहाँको भन्दा धेरै ठुलो एक्सपिरियन्स हो र धेरै चाहिने एक्सपिरियन्स पनि हो। उहाँसँग चाहिँ सिक्किमे जोगिनुपर्छ, किनभने सिएबीलाई उहाँले समर्थन गर्दाखेरि सिक्किमेको विषयलाई उहाँले सेटिङ गरेर चाहिँ समर्थन गरेको हो र त्यो सेटिङ चाहिँ 371Fलाई तरलीकरण गर्ने सेटिङ थियो। तर हामीले यसलाई विरोध जनायौँ किनकि हामीले सिक्किम अनि सिक्किमेलाई माया गर्छौँ। र उहाँले जुन एक्सपिरियन्सको कुरा गर्नुहुँदैछ, यदि एक्सपिरियन्स चाहिँ उमेरले मात्र एक्सपिरियन्स हुने हो भनेदेखि सबैजना वाइसम्यान हुन्थे, ओल्ड म्यान हुँदैनथे। कतिजना मान्छे चाहिँ ओल्ड म्यान हुन्छ, वाइसम्यान हुँदैन। सो यो कुराहरू पनि उहाँले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा त उहाँले जुन प्रकारको अहिलेको हाम्रो जनसमुदायमा एउटा डिमान्ड छ, सांसद पनि गाउँमा आउनुपर्छ, गाउँलेसँग भेट्नुपर्छ, युवाहरूसँग बातचित गर्नुपर्छ भने त्यो डिमान्ड उहाँले मेटअप गर्नु सक्दैन। फर्स्ट कुरा त उहाँले नेपाली बोल्नु त खेतला लिएर आउँछ, हाम्रो गाउँलेसँग के नेपाली बोल्छ। अर्को कुरा त उहाँ गाउँ गाउँमा घुम्नु सक्ने उहाँको जुन प्रकारको ब्रटअप छ त्यसले नै उहाँलाई उहाँको फ्यामिलीको संस्कारले नै दिँदैन। उहाँहरू अङ्ग्रेजी बोल्दै बस्ने मान्छे हो। हामी चाहिँ चुलामा बसेर चिया खाँदै पनि गाउँलेसँग गफ गर्नु सक्ने संस्कार हाम्रो छ। त्यसले गर्दा सिक्किमे जनताले चाहिँ सिक्किमेकै हितमा बोल्ने अनि सिक्किमे जनसमुदायसँग मिल्नेलाई नै छान्नेवाला छ। उहाँकोमा जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स सिक्किमेलाई चाहिँदैन। इन्द्राङकोमा जुन एक्सपिरियन्स छ त्यो चाहिँ सिक्किमेलाई काम लाग्ने एक्सपिरियन्स।
इन्द्रजी, यो जुन चाहिँ अहिले तपाईँले हेर्दाखेरि यो जस्तो पृष्ठभूमिमा तपाईँको प्रतिद्वन्द्वी पिडी राई मात्रै होइन, सिटिजन एक्सन पार्टीबाट पनि हाबी भइरहेको छ है।
भरत बस्नेत हुनुहुन्छ
अनि तर तपाईँहरूको बिचमा कटाक्ष चाहिँ एकअर्कामा मात्रै चलिरहेको छ, तर यतापट्टि चाहिँ ठुलो ग्याप र फ्री जग्गा दिइराख्नु भएको छ नि।
फ्री जग्गा दिएको होइन, उहाँ जुन प्रकारले अब भरत बस्नेतज्यू अहिले प्रत्याशी हुनुहुन्छ, डिसी नेपाल साहब पनि त हुनुहुन्छ। डिसी नेपाल साहब अझै ठुलो पार्टीबाट आएको हो, कङ्ग्रेसबाट पनि, कङ्ग्रेस पनि ठुलो पार्टी हो, त्यहाँबाट पनि प्रत्याशी हुनुहुन्छ, सिटिजनसिप एक्सन पार्टीबाट पनि हुनुहुन्छ, उब्रेको 9 जना इन्डिपेन्डेन्टबाट हुनुहुन्छ। उहाँहरूले आफ्नो स्पेसै बनाउनु सकेको छैन, उहाँहरूलाई स्पेस दिने त के कुरा हो र, होइन? त्यसले गर्दाखेरि अब उहाँ अब भरत बस्नेतज्यू, पिडी राई अहिले एसकेएम र एसडिएफको बिचमा मात्रै चाहिँ यो पालिको चुनाव पनि हुँदैछ, अरू कुनै पनि पार्टी त्यो रेसमा छ जस्तो मलाई लाग्दैन।
र थाँतीमा रहेको लिम्बू तामाङ सिट रिजर्भेसन अनि 12 समुदायलाई जनजातिको मान्यता र कर्मपा सिक्किम ल्याउने विषय जहिले पनि एउटा पोलिटिकल इस्यु बनिन्छ सांसदमा है। अनि यसलाई लिएर अब यदि तपाईँ चुनिनुभयो फेरि लोकसभामा प्रतिनिधित्व गर्न, हजुरको पहल कस्तो हुनेछ?
लास्ट 5 इयर्समा पनि मैले बारम्बार 12 जातिको कुरा उठाएको छु। यो त तपाईँहरू प्रेसमा हुनुहुन्छ, you are well aware of that, तपाईँहरूलाई सबै कुरा याद छ। मैले कतिपल्ट कुरा उठाएँ, कहाँ कहाँ कुरा उठाएँ, मैले लिम्बू तामाङको विषयमा पनि कुरा उठाएँ। त्यति मात्र होइन, हाम्रो सरकारले जहिले पनि लिम्बू तामाङको सिटको विषयमा अनि 12 जातिलाई ट्राइबल दिलाउने अनि हिज होलिनेस 17th कर्मपालाई सिक्किम ल्याउने विषयमा सेन्ट्रल गभर्मेन्टसँग बातचित चलेको छ र त्यसको धेरै राम्रो प्रोग्रेस छ। र आउँदो दिनमा म हिजोको दिनमा बकाइदा फर्स्टमा जाँदाखेरि कतिवटा कुराहरू मैले नयाँ सिक्नुपर्ने कुरा थियो, तर अब मैले सिकिसकेको छु र मेरो काम अब डे वानदेखि सुरु हुन्छ। तर प्रोभाइडेड यो जति पनि इस्युसहरू छ यो सेन्ट्रल लिस्टको इस्यु भएको कारणले गर्दा हाम्रो स्टेट गभर्मेन्टले एक्लै यसलाई डिसाइड गर्नु सक्दैन। तर हामी विश्वस्त छौँ सिक्किम सरकारले जुन प्रकारले आज सेन्ट्रल गभर्मेन्टसँग बातचित गरेको छ त्यो बातचित अनुरूप जुन प्रकारको उहाँहरूको रियाक्सन छ कि चाँडोभन्दा चाँडो यो इस्युसहरू पनि रिजल्भ हुन्छ। र डिलिमिटेसन त आउँदै नै छ, डिलिमिटेसन आउँदा हाम्रो वुमेन रिजर्भेसन पनि हुँदैछ जसलाई मैले समर्थन जनाएँ। अनि जुन चाहिँ आउँदो दिनमा लिम्बू तामाङको सिट पनि त्यति बेला हुन्छ नै। ट्राइबल पनि लगभग अस्ति हामीले जोम्बो टोली लिएर गएपछि ट्राइबलको निम्ति पनि सेन्ट्रल गभर्मेन्टबाट एकदमै पोजिटिभ रियाक्सन उहाँहरूकोबाट आएको छ र हामी विश्वास गर्छौँ कि 12 जाति पनि ट्राइबल चाँडै हुनेवाला छ अनि लिम्बू तामाङले पनि सिट पाउँछ नै। आउँदो दिनमा चाहिँ लिम्बू तामाङको सिट विषयमा चाहिँ एसकेएम सरकारले चाहिँ जुन एसडिएफ पार्टीले 2006मा मिस्टेक गर्यो त्यो मिस्टेक चाहिँ एसकेएमकोबाट हुँदैन। यो चाहिँ लिम्बू तामाङ दाजुभाइहरू आश्वस्त रहँदा हुन्छ।
तपाईँको प्रतिनिधिहरूले जस्तो प्रकारले इन्द्रहाङ सुब्बाको जब एमपी हुनुहुन्थ्यो एकदमै एटेन्डेन्स कम्ती छ संसदमा भन्नुहुन्छ, यसको कसरी उत्तर दिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले जुन प्रकारले एटेन्डेन्सलाई लिँदैछ नि, उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि मेरो एटेन्डेन्स अहिले पनि 70% भन्दा बेसी नै छ, फर्स्ट कुरा। सेकेन्ड कुरा, मैले जब जब पनि एटेन्डेन्स दिएँ यस्तो मुद्दाहरूमा मैले एटेन्डेन्स दिएको छु जुन चाहिँ सिक्किम अनि सिक्किमेको निम्ति चाहिँ इम्पोर्टेन्ट थियो अनि म बस्नै पर्ने थियो। मैले महाराष्ट्रको लागि बोल्नुपर्ने त जरुरी छैन नि त, मैले युपीको लागि बोल्नुपर्ने त जरुरी छैन नि त, होइन? मैले बङ्गालको लागि किन बोल्ने? उहाँहरूको 40 जना, 80 जना, 50 जना एमपी उहाँहरूको छ, उहाँहरू आफै प्रतिनिधित्व गर्नु सक्ने सक्षम स्टेट छ भने मैले उहाँहरूको लागि बोल्ने कुरा आएन। अब यो एटेन्डेन्सको कुरा गर्नेहरूले चाहिँ त स्कुल, प्राइमेरी स्कुलको एटेन्डेन्स र लोकसभाको एटेन्डेन्स त एउटै रूपमा त हेर्नु भएन नि त, होइन? त्यो प्राइमेरी स्कुलमा जहाँ जुन प्रकारले उहाँहरूले एटेन्डेन्स पुरा 100% बसेर एउटा पेन थापेको जस्तो चाहिँ लोकसभामा हुँदैन। तर एउटा च्यालेन्ज म दिँदैछु, यदि सिक्किमलाई असर पर्ने कुनै पनि बिल, सिटिजनसिप एमेन्डमेन्ट बिल जस्तो, फाइनेन्स बिल जस्तोहरू आएकोमा चाहिँ म एब्सेन्ट थिएँ भने प्रुफ गर्दा हुन्छ नि त उहाँहरूले, तर त्यो पनि त प्रुफ गर्नु सक्दैन। एसडिएफले के गर्यो, फाइनेन्स बिल आउँदा बकाइदा म त्यहाँ थिएँ, डिस्कसनै भएन। अब फेरि फेसबुक लाइभ गरेको जस्तो त हुँदैन नि त, होइन? त्यहाँनिर प्रोसिजर हुन्छ, स्पिकरले मलाई टाइम दिनु पर्यो, अन्त म बोल्नु, डिस्कसनै भएन, त्यहाँ बोल्नै पाइएन। नपाएपछि एसडिएफले के भन्दै थियो, इन्द्रहाङ एब्सेन्ट थियो कि थियो भन्दै थियो। 2 दिन बादमा फेरि मेरै भिडियो निकालेर यो त यहाँ पो बसेको रहेछ भनेर पनि देखाउँदै थियो। यिनीहरूको चाहिँ दोग्ले जुन नीति छ, जुन प्रकारको कन्ट्राडिक्टरी स्टेटमेन्ट दिने बानी छ नि, यो चाहिँ उहाँहरूको पुरानो बानी हो, यो अझै पनि गएको छैन। र तपाईँहरूले पिडी राई साहबको पनि स्टेटमेन्टहरू सुन्नुभयो भने तपाईँले पाउनुहुन्छ। तपाईँकै इन्टरभ्यूमा होइन, लिम्बू तामाङको सिटको विषयमा सोद्धाखेरि अनफेयर भयो भनेको, 10 वर्ष चाहिँ प्रतिनिधि गरेर बस्ने मान्छेलाई चाहिँ लिम्बू तामाङको सिट सोद्धा कसरी अनफेयर भयो? यो पनि त उहाँले उत्तर दिनु पर्यो, कसरी अनफेयर हुन्छ? उहाँ त्यहाँ 10 वर्षसम्म थियो, त्यति बेला लिम्बू तामाङ अलरेडी ट्राइबल थियो, सिट पाएको थिएन। अब तपाईँले प्रेसले सोद्धाखेरि अनफेयर भयो भनेर प्रेससँगै रिसाउँदै थियो त होइन? कम्ती रिसाएन त रिसाउनु हुँदैन नि त। क्वेसन सोध्नुहोस् हामीलाई, हामी आन्सर दिन्छौँ। मेरो काहीँ पनि मिस्टेक भएको छ भने म त भन्दैछु, म आज पनि माफ माग्छु, काहीँ मेरो मिस्टेक भयो होला कतिवटा, हुँदैन भन्ने कुरा होइन। तर सिक्किम र सिक्किमेको हित आउँदाखेरि चाहिँ म एक सुत पनि ब्याक सरेको पनि छुइनँ, भोलिको दिनमा पनि सर्नेवाला छुइनँ।
एमपी ल्याड फन्ड पनि प्रपरली युटिलाइज भएन भन्ने आरोप छ कर्तृपक्षको, यो माथि के भन्नुहुन्छ?
लाइब्रेरी बनाउनु चाहिँ गलत युज हो भने ठिकै छ, मेरो भन्नु केही छैन होइन। मैले लाइब्रेरिजहरू बनाएको छु, नानीहरूको खेल्ने मैले ओपन जिमहरू बनाएको छु, त्यसमा युज गर्नु गलत हो भने त्यो पनि ठिकै छ। मैले स्कुलहरू बनाएको छु, आज पनि स्कुलहरू हामी ओपनिङ गर्नेवाला छौँ जुन बन्निसक्दैछ। यदि स्कुल बनाउनु चाहिँ एमपी ल्याड फन्डको मिसयुज हो भने त्यसमा अब सिक्किमे जनताले आफै सोच्नु पर्यो। तर पिडी राईले जस्तो आफन्त मान्छेहरूलाई झोडा दिने काम मैले गरेको छैन। मैले जति पनि काम गरेको छु, ग्राउन्ड एक्सटेन्सनको गरेको छु नानीहरूको लागि, ओपन जिमको निम्ति गरेको छु, मैले लाइब्रेरीहरू इस्टाब्लिस गरेको छु, मैले लाइब्रेरी एक्सटेन्सनको निम्ति मैले कलेजेसहरूमा पैसा दिएको छु र आउँदो दिनमा पनि यस्तै काममा नै म युटिलाइज गर्ने हो एमपी ल्याड फन्ड। तर उहाँहरू जस्तो आफन्तलाई झोडा, आफन्तलाई प्रोटेक्टिभ वाल मात्रै चाहिँ दिएर बसेको मान्छे चाहिँ म होइन।
अन्तमा
भारत सरकारले एउटा इन्डस्ट्री र कर्पोरेटलाई एक्सटेन्ड गरिदिएको छ 10 सालको लागि। यो चिज यदि तपाईँ भोलिको दिनमा जितेर आउँदाखेरि यो चिजलाई कसरी अपर्च्युनिटी छ, कसरी एडभान्टेज लिनुहुन्छ?
सबैभन्दा फर्स्ट त हाम्रो भाइ बहिनीहरूलाई यो कुरामा अवगत गराउनुको निम्ति मेरो पक्षबाट जे पनि काम हुनसक्छ म गर्ने र उहाँहरूलाई एक्स्ट्रा उहाँहरूको जस्तै अब हाम्रो ट्रेडिसनल डिग्रीहरू प्रायः छ, ट्रेडिसनल डिग्रीहरूमा एक्स्ट्रा हामीले भोकेसनल ट्रेनिङहरू दिनुपर्छ र त्यसमा मेरो एमपी ल्याड फन्ड युज गर्दा हुन्छ भने युज गरेर उहाँहरूलाई के भन्ने त्यो एउटा जुन चाहिँ ग्याप हुन्छ नि त्यसलाई एम्प्लोएबिलिटी र एम्प्लोइमेन्टको बिचको जुन चाहिँ ग्याप हाम्रो भाइ बहिनीहरूमा छ त्यसलाई चाहिँ ब्रिज गर्नको निम्ति, त्यसलाई हामीले नजिक ल्याउनको निम्ति यदि एमपी ल्याड फन्ड युज गरेर हुन्छ भने म त्यो पनि गर्ने। तर यसको अपर्च्युनिटी चाहिँ अब आउँदोमा चाहिँ हाम्रो भाइ बहिनीहरूले भरपुर लिनुपर्छ र त्यो एम्प्लोइमेन्ट अपर्च्युनिटीलाई लिएर चाहिँ हाम्रो भाइ बहिनीहरू अब आत्मनिर्भर बन्नुपर्छ।
अन्तमा हाम्रो मार्फतबाट केही सन्देश तपाईँको सिक्किमभरिको जनतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सम्पूर्ण जनसमुदायप्रति म 2019 सालदेखि 2024 सालसम्म मलाई विश्वास गरिदिनु भएकोमा म हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहन्छु। मेरो पहिलो कार्यकाल यहीँ सकेको छ र दोस्रो काल दिनु नदिनु सिक्किमे जनताको हातमा छ। आज म सिक्किम अनि सिक्किमेको हितलाई अगाडि राखेर, प्रायोरिटीमा राखेर आज सांसद सदस्यको निम्ति फेरि दोस्रोपल्ट लड्दैछु र आउँदो दिनमा म सिक्किम अनि सिक्किमेको हितमा नै काम गर्नेछु। मलाई भोट गर्नु नगर्नु डिसाइड गर्नुभन्दा अगाडि एक दुईवटा कुरा चाहिँ सिक्किमे जनताले नबिर्सिनु होला। जुन चाहिँ एसडिएफ पालामा समर्थन जनाएको सिएबी बिल चाहिँ मैले अपोज गरेको छु। लिम्बू तामाङको लागि बारम्बार कुरा मैले उठाएको छु। 12 जातिलाई ट्राइबल बनाउनुपर्छ भनेर बारम्बार मैले कुरा उठाएको छु। एमपी ल्याड फन्डलाई सबैभन्दा बेसी शिक्षा विभागमा युटिलाइज गरेको छ भने त्यो मैले गरेको छु। सबैभन्दा बेसी नानीहरूसँग घुलमेल गरेर स्कुल स्कुलमा काम गर्ने सांसद आजसम्म सिक्किममा कोही थियो भने त्यो इन्द्रहाङ सुब्बा हो। तपाईँले आज पनि रेकर्ड पल्टाएर हेर्दा हुन्छ। गाउँले मेरो दाजुभाइहरूले हिजोसम्म एमपी कहिले देख्न पनि पाउँथेन। एटलिस्ट आजकल एमपीले दिन के नसके पनि गाउँघरमा आएर तपाईँहरूसँग सँगै बसेर चिया खान्छ, पानी पिउँछ। यो विषयमा पनि तपाईँहरूले सोचेर मात्रै मतदानको डिसाइड गर्नुहोला। एक दुईजना साथीभाइहरू आज यहाँनिर फेसबुक लाइभ जस्तै पार्लियामेन्ट सोच्नेहरू पनि उम्मेदवार आएको छ। तपाईँहरूले यसलाई पनि एकदमै सेन्सिबली यसलाई कन्सिडर गरेर डिसिजन लिने म आह्वान गर्न चाहन्छु। र एक्सपिरियन्सको कुरामा मैले अघि भनिहालेँ, कतिजनाको एक्सपिरियन्स चाहिँ बेच्ने एक्सपिरियन्स छ, हाम्रो एक्सपिरियन्स भनेको चाहिँ बचाउने एक्सपिरियन्स छ। यो कुरा तपाईँहरूले हृदयमा राखिदिने अनि आउँदो दिनमा, आउँदो चुनावमा यो 19 तारिक मतदानको दिन तपाईँहरू गएर टेबल ल्याम्पको चिनोमा भोट लगाएर 32वटा सिटमा पनि जिताइदिने अनि मलाई लोकसभा सांसदको निम्ति पनि जिताइदिने आह्वान गर्न चाहन्छु। Thank you.